तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यस नयाँ दिनको लागि म प्रभुलाई धन्यवाद गर्दछु। बिहानीको समयमा प्रभुको उपस्थितिमा प्रभुले आएर वचन सिक्ने अवसर दिनुभएको छ। आउनुहोस्, आजको बिहानीको वचन अध्ययनको लागि हामीले बितेका कैयौँ दिनहरूदेखि जुन प्रार्थनाको विषयलाई हामीले हेरिरहेका छौँ त्यसको अन्तिम भागमा आज हामी पुगेका छौँ, मत्ती 6:13 दोस्रो भागमा। तर फेरि पनि त्योभन्दा पहिला के तपाईँले कहिल्यै प्रभुले सिकाउनु भएको यी प्रार्थनाका शब्दहरू जुन हामीले अहिलेसम्म सुनिसक्यौँ साँच्चै मनन गर्न रोकिनु भएको छ? येशूले चेलाहरूलाई दिनुभएको यो प्रार्थनाले हामी कसरी परमेश्वर कहाँ प्रशंसा, निर्भरता र विश्वासका साथ जानुपर्छ भन्ने एउटा उत्तम नमुना हो। आज त्यही प्रार्थनाको अन्तिम वचनहरूमा हामी ध्यान केन्द्रित गर्न जाँदैछौँ। यो प्रार्थना रहेको छ 6:13बाट, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्, आमेन। जब हामी प्रार्थना गर्छौँ हामी प्राय प्रशंसाको साथ सुरु गर्छौँ, नम्रताका साथ मध्यस्थता गर्छौँ र त्यसपछि परमेश्वरको अनन्त शासन र शक्तिको आश्वासनमा हामी बन्द गर्छौँ। हामीले गर्ने यो प्रार्थना एउटा सम्झना हो कि हाम्रो सम्पूर्ण जीवन प्रभुको वरिपरि घुम्छ र उहाँ बिना हामी केही पनि होइनौँ। तर फेरि पनि एउटा कुरो के छ, कहिलेकाहीँ हामी विश्वासीहरूको रूपमा हामी परमेश्वरसँगको हाम्रो प्रतिदिनको हिँडाइमा धेरै नै आत्मविश्वास देखाउन थाल्छौँ। यो तब हुन्छ जब हामी आफैमा वा हाम्रो विश्वासमा परमेश्वरमा भन्दा पनि बढी भरोसा गर्न थाल्छौँ। अनि त्यसै कारण यहाँ एउटा साधारण सत्य हुन्छ, साँचो विश्वास भनेको हामी विश्वासमा कतिको बलियो छौँ भनेर घमण्ड गर्ने होइन, यो उहाँमा भरोसा गर्ने बारेमा हो जो अपरिवर्तनशील र अनन्त हुनुहुन्छ। उहाँको चरित्रमा भरोसा राख्नु, उहाँको नाममा, अधिकारमा, उहाँका प्रतिज्ञाहरूमा, यी सबमा भरोसा राख्यौँ भने जीवनले हामीलाई जेसुकै फ्याँके पनि, जेसुकै हाम्रो अगाडि आए पनि हामी चट्टान जस्तै बलियो खडा हुन सक्छौँ। यो प्रार्थनाको अन्तिम भागले भन्दछ, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्, आमेन। यी वचनले साहस र शान्ति ल्याउँदछ, किनभने तिनीहरूले पुष्टि गर्छन् कि परमेश्वर नियन्त्रणमा हुनुहुन्छ। प्रलोभन, परीक्षा वा डरको सामना गर्दा पनि यो आश्वासनले हामीलाई सम्झाउँछ कि उहाँको इच्छा बिना, उहाँको ज्ञान बिना हाम्रो जीवनमा केही पनि हुन सक्दैन। त हामी आफैलाई यो कुरा सोधौँ कि म साँच्चै विश्वास गर्छु कि परमेश्वर सबै कुराको नियन्त्रणमा हुनुहुन्छ? शत्रुले मलाई शङ्का वा डरमा फसाउन खोज्दा पनि के म उहाँमा पूर्ण भरोसा गर्छु त? संसारले कहिलेकाहीँ अन्धकारको प्रभावमा रहेको महसुस गर्न सक्छ। शत्रुले मानिसहरूलाई फसाउन, तिनीहरूलाई डर र व्याकुलतामा बाँध्न कडा परिश्रम गर्छ। तर हाम्रो लागि यहाँ एउटा खुसीको खबर के छ भनेदेखि परमेश्वरको सन्तानको लागि हाम्रो आशा कुनै मानिसमा होइन, तर सर्वोच्च राजाहरूका राजामाथि छ। शैतानले विकल्पहरू, झुटा मार्गहरू प्रस्ताव गर्न सक्छ, तर स्वर्गमा बस्नुहुनेले यी कुराहरूलाई बुद्धि र प्रेमले हेर्नुहुन्छ। परमेश्वरको स्थान कहिले पनि शैतानले लिन सक्दैन। आज हामी यी वचनहरूमा मनन गर्दा आत्मपरीक्षणको लागि हामी एकछिन रोकियौँ। के मेरो हृदय पूर्णतया विश्वस्त छ कि परमेश्वर नियन्त्रणमा हुनुहुन्छ? के म शान्तिमा हिँडिरहेको छु यो जानेर कि उहाँले मेरो बोझ उठाइसक्नु भएको छ, वा म अझै पनि आफ्नै बलमा लडाइँ लडिरहेको छु? साँचो चेलाहरू उहाँको महिमाको लागि बाँच्न खोज्छन्, तिनीहरूको आफ्नो महिमाको लागि होइन। यो हरेक मनसाय, हाम्रो हरेक काम, हरेक प्रार्थनाको जाँच्ने चुनौती हो। आफैसँग सोध्नुहोस्, मैले यो जो गरिरहेको छु यो उहाँको महिमाको लागि गरिरहेको छु वा आफ्नै लागि? के म यो आश्वासनमा विश्राम गरेको छु कि शक्ति र महिमा सदा सर्वदा परमेश्वरकै हो? प्रिय श्रोताहरू, संसार जतिसुकै अन्धकारमय होस्, यो तपाईँको लङ्गर बनेको होस् कि परमेश्वरको शक्ति अनन्तकालीन छ। उहाँको राज्य सदाको लागि रहिरहने हो। उहाँको महिमा अस्थायी होइन तर अनन्त छ। र जब हामी उहाँमा टाँसिरहन्छौँ हामी साँच्चै धन्यका हुन्छौँ। हामी दिनदिनै आफ्नो इच्छाहरूको लागि मरौँ र हाम्रो जीवन उहाँको महिमा, उहाँको शक्ति र उहाँको प्रेमको प्रतिबिम्ब होस्। यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी धन्यवाद गर्दछौँ यस बिहानीको यस समयको लागि। धन्यवाद छ प्रभु, बितेका यतिका दिनहरूमा तपाईँले त्यो स्वर्गीय प्रार्थना प्रभु जुन हामीलाई सिकाउनु भएको, तपाईँलाई धन्यवाद छ पिता। यी दिनहरूमा हामीलाई यही स्मरणमा बाँच्न दिनुहोस् कि राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। धेरै पटक हामी आफ्नै इच्छा, आफ्नै बल देखाउन खोज्छौँ प्रभु, तर तपाईँ सर्वोच्च हुनुहुन्छ प्रभु। हामीलाई यही सत्यमा हाम्रो जीवन निर्धारित गरेर बिताउन हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँमा सम्पूर्ण रीतिमा भरोसा गर्न हामीलाई अगुवाई गर्नुहोस्, तपाईँको मार्गमा हामीलाई अगुवाई गर्नुहोस् र तपाईँको उपस्थितिमा त्यो शान्ति पाउन प्रभु हामीलाई सहायता गर्नुहोस्। सम्पूर्ण जीवनलाई हामी तपाईँकै हातमा हामी सुम्पिँदछौँ। प्रार्थनालाई हाम्रो एकमात्र उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। बितेका यतिका दिनहरूमा प्रभुको अनुग्रहले हामीले प्रभुको प्रार्थनाको विषयलाई हामीले हेरेका छौँ। त्यो पनि तपाईँ गएर प्लेलिस्टमा गएर सुन्न सक्नुहुन्छ, तपाईँका प्रियजनहरूलाई बाँड्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। येशू ख्रीष्टको नाममा फेरि जय मसीह।